You were playing volleyball. You were playing volleyball. तिमी भलिबल खेलिरहेको थियौ। अब यो थियो चाहिँ हामीले किन भन्यौँ भन्दाखेरि भर्ब फोर भनेपछि कुनै पनि काम गरिरहेको थियो, खेलिरहेको थियो, कुनै पनि कामहरू हेल्प गरिरहेको थियो अथवा सहयोग गरिरहेको थियो, आइरहेको थियो, गइरहेको थियो। कहिले गइरहेको थियो त? बितेको समयमा, भूतकाल, पास्टमा चाहिँ गइरहेको थियो, भइरहेको थियो, यो आइरहेको थियो, यसलाई खाइरहेको थियो, यो गइरहेको थियो। हो जुनसुकै कामहरू चाहिँ तपाईँले पास्टमा भएको कुरालाई तपाईँले बताउनको लागि तपाईँले पास्ट टेन्स अथवा भर्ब फोरको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अब वी को प्रयोग गरौँ। We were cooking, we were cooking the delicious food. We were cooking delicious food. हामी मिठो खाना पकाइरहेको थियौँ। हामी मिठो खाना पकाइरहेका थियौँ। कहिले थियौँ त भन्दाखेरि बितेको समयमा, बितेको समयमा पकाइरहेको थियौँ, गरिरहेको थियौँ भन्नको लागि। अब देखो प्रयोग गरौँ हामी। They were planning to visit Pokhara. They were planning to visit Pokhara. तिनीहरू पोखरा घुम्ने के गरिरहेका छन्? एउटा प्लान बनाइरहेका छन्, योजना बनाइरहेका छन्। तिनीहरू पोखरा घुम्ने योजना बनाइरहेका थिए। तिनीहरू पोखरा घुम्ने योजना बनाइरहेका थिए। कहिले बनाइरहेका थिए त? बितेको समयमा हो। तपाईहरूले पनि यसै गरी चाहिँ यो you, we, they को प्रयोग गरेर यसरी तपाईँले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। यसरी तपाईँले सेन्टेन्स स्ट्रक्चरहरू तपाईँले बनाउनु भयो भने तपाईँले सजिलै सजिलै तपाईँले सिक्न सक्नुहुन्छ, सजिलै तपाईँले बोल्न सक्नुहुन्छ यस्तो किसिमको सेन्टेन्स स्ट्रक्चरहरू। अब हामी सेन्टेन्स स्ट्रक्चर बनाऊ ही को प्रयोग गरेर। अब यो हामीले के को युज गर्यौँ? ल, यो हामीले के के को युज गर्यौँ यसमा? यसमा हामीले सबै वेयरको प्रयोग गर्यौँ, हैन? यो वेयरको प्रयोग गर्यौँ हामीले यसमा। अब यहाँ हामी के को युज गरौँ त भन्दाखेरि he, she, it, Ram, Sita, Gita, हैन? ही भनेपछि यो उद्देश्यसँग were plus verb plus object लाग्छ। अब वाज चाहिँ he, she, it, Ram, Sita अथवा आईसँग वाजको प्रयोग हुन्छ। अब हामी सेन्टेन्सहरू बनाऊ। लाग्ने भर्ब भनेको त्यही भर्ब वानलाई भर्ब फाइभ, भर्ब फोर बनाउने हो। त्यही हामीले यहाँ सेन्टेन्स स्ट्रक्चरहरूलाई चाहिँ यो वेयर हामीले जुन लगाएका थियौँ यहाँ, यो वेयरको ठाउँमा हामीले वाज लाउने हो, अरू केही फरक छैन। तर हामीले he were अथवा सी वेयर भन्यौँ भने यो चाहिँ गलत हुन्छ, सेन्टेन्स स्ट्रक्चरहरू वाक्यहरू गलत हुन्छ। त्यो भएको हुनाले तपाईँ हामीहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि he was eating a mango. He was eating a mango. उसले आँप खाइरहेको थियो। उसले आँप खाइरहेको थियो। वाज भनेपछि बितेको समयमा खाइरहेको थियो। अब त्यसो गरी सीको बनाऊ। She was doing homework. She was doing homework. अब तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा भनेको त उनी गृह कार्य गरिरहेको थिइन्। उनी गृह कार्य गरिरहेको थिइन्। यसरी चाहिँ तपाईँले सेन्टेन्स स्ट्रक्चरहरू बनाउन सक्नुहुन्छ। अब इटको प्रयोग गरौँ। It was making noise. It was making noise. यसले अथवा यो अथवा यसले पनि हुन्छ, यसले हल्ला गरिरहेको थियो। यसले हल्ला गरिरहेको थियो भन्ने सेन्समा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँले यसरी चाहिँ हामीले सेन्टेन्स स्ट्रक्चरहरू बनाइसकेपछि हामी अब लागौँ यसलाई चाहिँ हामी मेटेर अब हामी राम, सीता एन्ड आईको प्रयोग गरौँ। हामीले यो वाजको प्रयोग गरेर बनायौँ। अब हाम्रो अझै पनि तीनवटा सेन्टेन्सहरू हामी बनाउँछौँ। Ram was helping. Ram was helping me. Ram मलाई सहयोग थियो। राम मलाई सहयोग गरिरहेको थियो। Sita was cutting the grass. Sita घाँस काटिरहेकी थिइन्। घाँस काटिरहेको थिइन्। सीता घाँस काटिरहेको थिइन्, तर त्यहाँ चाहिँ काटेर सघाइसकेको चाहिँ थिएन, तर काटिरहेको थिइन्, कुनै पनि काम गरिरहेको थिएन भन्नको लागि हामीले भर्ब फोर चाहिँ लगाउनु पर्ने हुन्छ। अब त्यसै गरी आईको प्रयोग गरौँ। I was visiting the zoo. I was visiting the zoo. म चिडियाखाना घुमिरहेको थिएँ।
म चिडियाखाना घुमिरहेको थिएँ भन्नको लागि पनि तपाईँले यसरी बनाउन सक्नुहुन्छ। जस्तै Ram was helping me, रामले मलाई सहयोग गरिरहेको थियो। Sita was cutting grass, Sita घाँस काटिरहेको थिइन्। I was visiting the zoo, म चिडियाखाना घुमिरहेको थिएँ। मैले सहयोग गरिरहेको थिएँ, मैले धेरै मान्छेहरूलाई सहयोग गरिरहेको थिएँ, मैले यो ठाउँदेखि अर्को ठाउँ गइरहेको थिएँ, मैले जब गरिरहेको थिएँ, मैले कुनै पनि कुराहरू ल्याइरहेको थिएँ, मैले दिइरहेको थिएँ भन्नको लागि सबै सेन्समा पास्टको समयमा तपाईँले कुनै पनि कामहरू गरिरहनु भएको थियो भने तपाईँ यस्तो कन्डिसनमा के को प्रयोग गर्न सक्नुहुन्छ त भन्दाखेरि पास्ट कन्टिन्युस टेन्सको प्रयोग गर्न सक्नुहुन्छ। यति भनेपछि तपाईँले अब यो सबै सेन्टेन्सहरू चाहिँ तपाईँले बनाउन सक्नुभयो होला। तपाईँलाई यसमा हामीले सरस्वती हेर्दाखेरि तपाईँलाई चाहिने भनेको पास्ट कन्टिन्युस टेन्स हो। पास्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्ने, तपाईँको दिमागमा यो फर्मुला, यो सूत्र आउनुपर्ने हुन्छ। Subject plus was were plus verb plus object आउनुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले भर्ब वानलाई भर्ब फोर चाहिँ कसरी बनाउने त भन्दाखेरि भर्ब फोरमा हामीले आइएनजी लगाउनु पर्ने हुन्छ। त्यसै गरी चाहिँ हाम्रो यहाँ सब्जेक्टहरू छ, you, we, देसँग चाहिँ वेयर प्लस भर्ब प्लस अब्जेक्टको प्रयोग हुन्छ। He, she, it, Ram, Sita, Gita अथवा आईसँग चाहिँ तपाईँले के को प्रयोग गर्नु, वाज प्लस भर्ब प्लस अब्जेक्टको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले यति गर्नुभयो भने, यति बुझ्नुभयो भने तपाईँले फलाटेका तरिकाले तपाईँले सजिलै सेन्टेन्सेसहरू बनाउन सक्नुहुन्छ। मलाई आशा छ तपाईँले आजको यो भिडियोको फुल कन्सेप्ट तपाईँले बुझ्नुभयो होला। यदि तपाईँलाई कुनै पनि क्वेसन एन्ड क्वेरी छ, तपाईँले बुझ्नु भएको छैन, तपाईँ यदि फिजिकल क्लासहरू लिन चाहनुहुन्छ अथवा तपाईँ अनलाइन क्लास लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो फेसबुक ग्रुप पनि छ। हाम्रो फेसबुक ग्रुपमा तपाईँले हामीलाई सजिलै तपाईँले म्यासेज गरेर अथवा तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ क्लास लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र आजको भिडियोमा हामीले यति नै डिस्कसन गर्छौँ। अब नेक्स्ट भिडियोमा हामी तपाईँलाई पास्ट पर्फेक्ट टेन्सलाई ल्याएर हामी तपाईँलाई सेन्टेन्सहरू बनाउँछौँ, सबै वाक्यहरू बनाउनेछौँ। नमस्ते, सबैको जय होस्।